सम्पूर्णमा नमस्कार। र विशेष आज हामीले जी.टी.ए.मा सी.पी.एस सरलाई भेट गऱ्यौँ है, युनाइटेड इम्प्लोइज एसोसिएसनको थ्रु। र सरसँगको बातचित हाम्रो एकदमै सौहार्दपूर्ण भयो र धेरै कुरा उहाँलाई हामीले जनाउन सक्यौँ र उहाँले पनि हाम्रो दुखेसो सुनिदिनु भयो। र हामीलाई आशा छ योपालि हामीले साँच्चै नै न्याय पाउँछौँ भन्ने अनि कर्मचारीको आङमा न्यानो घाम लाग्छ कि भन्ने हामीले आशा साँचेका छौँ। हाम्रो यो माग 2009मा हामीलाई गभर्मेन्टले दिएको अनुमति अनुसार पनि हामीले आजसम्म पनि हामी एउटा भिक्टिम्स भएर बसेर हामीले यो काम गरिरहेकै छौँ। र हामी जति पनि जी.टी.ए.मा हामी पेब्यान्ड कर्मचारीहरू छौँ र हामी स्याङ्सन भ्याकेन्ट पोस्टमा नै हामी काम गरिरहेकै छौँ। र अहिले हाम्रो कर्मचारीहरू त्यो समयको 8000 कर्मचारी घटेर 3770 मात्रै छ र हाम्रो 3472 त्यो टाइमको स्याङ्सन भ्याकेन्सी पोजिसन थियो र अहिले हामी यति भएको छौँ। र योपालि हामीलाई एकदमै आशा छ कि हाम्रो अवश्य नै हाम्रो यो माग पुरा हुन्छ भन्ने। र यो विषयमा हामीले सबै जग्गा नै हामीले पत्राचारहरू गरिसकेका छौँ र हामी कार्यरत कर्मचारीलाई अलिकति सरकार पक्षबाट पनि न्याय दिन्छ भन्ने हामीले योपालिको डबल इन्जिनको सरकारको टाइममा हामीले आशा साँचेर बसेका छौँ। र अनि जति पनि हाम्रा थिए कर्मचारीहरू जो बितेर गएका थिए, उनीहरूको पनि हामीले बार बार उनीहरूको मागलाई पनि हामीले अगाडि राखेर।